भदौ 14 गते भित्रै शान्ति प्रक्रिया र संविधान लेखनको कार्यलाई टुङ्गोमा पुर्याउँछु भनेर जुन कोठे प्रतिबद्धता व्यक्त गरिएको छ अथवा प्रधानमन्त्रीबाट जुन 28 गतेसम्मको समय सीमा निर्धारण गरिएको छ, यो केवल जनताको आँखामा छारो हालेर फेरि पनि संविधान सभाको म्याद थप गर्ने षड्यन्त्रकै एउटा प्रयास हो भन्ने हाम्रो पार्टीको निष्कर्ष रहेको छ। घोषणा गरेनौँ भने त्यसको सम्भावनाको पनि ढोका खुल्छ। अहिले हामीले त्यो 2047 सालको संविधानको पुनर्स्थापनाको कुरा गरिराखेका छैनौँ।
गल्ती सच्याउने कसले? विगतमा भएका गल्ती 62 63 पछि जति गल्ती भए अब यो संविधान सभाले केही कामै गर्न सक्दैन यहाँको भनाइ। अति गल्ती कसले सच्याउनु भयो?
गल्ती सच्याउने तपाईँको के भन्छ कुन चाहिँ नि राजनैतिक दलहरू, राजनैतिक दलहरूले गल्ती सच्याउनको निमित्त अहिलेको पार्लियामेन्ट्री स्ट्रेन्थ कायम रहन्जेलसम्म दलहरू त्यसको लागि तयार हुँदैन। जब फेरि उनीहरूलाई तपाईँ फेरि चाहिँ शून्यमा ल्याएर राखिदिनुहोस् त, 64 साल चैत 28 गतेभन्दा अगाडिको अवस्थामा लगेर राखिदिनुहोस् त, बाध्य भएर दलहरूले गल्ती सच्याउनको निमित्त बाध्य हुनुपर्ने स्थिति आउँछ। त्यो बेलामा फेरि तपाईँको राज्य र विद्रोहीको अवस्था सिर्जना हुन्छ। अहिले तपाईँको राज्य र विद्रोही छ्यासमिस भयो। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनको निमित्त राज्य र विद्रोही दुईटा अलग पक्ष शान्ति प्रक्रिया टुङ्गोमा नभएसम्म रहन्छ। तर हाम्रो गल्तीको कारणले गर्दाखेरि के भयो भने अहिले कहिले विद्रोही नै राज्य पक्ष भएर आउँछ। अनि कसरी तपाईँको भनौँ, अहिलेको अवस्था त्यही छ, हिजोको विद्रोही अहिले राज्य पक्ष छ। त्यो अवस्थामा शान्ति प्रक्रिया कसरी टुङ्गोमा पुग्न सक्छ भन्नुहोस् त? र हामीले नयाँ चुनावको कुराकानी गर्दाखेरि यो परिणाम त उस्तै रहन्छ अथवा योभन्दा पनि अझ चाहिँ बिग्रिन्छ, त्यसकारण नयाँ चुनावमा जानु त जोखिमपूर्ण हुन्छ कि भन्ने जुन किसिमको एउटा आशंका छ, म यहाँलाई के स्पष्ट पार्न चाहन्छु भने हेर्नुहोस्, पहिलो कुरो त हामीले के बुझ्नु पर्दछ भने अहिलेको संविधान सभाको संरचनालाई कायम राखुन्जेलसम्म शान्ति र संविधानको लक्ष्य प्राप्त हुन सक्दैन। त्यसको कारण के हो भने हेर्नुहोस् है, यहाँ कुनै राजनीतिक पार्टीलाई दोष दिने भन्दा पनि त्यसको कारण चाहिँ के भने शान्ति प्रक्रियाको प्रारम्भमा नै केही मूलभूत त्रुटिहरू भएका छन्। म सूत्रबद्ध रूपमा भनौँ, हिंसाको मानसिकता नै परित्याग नगरिकन शान्ति प्रक्रियालाई अगाडि बढाइयो। माओवादी लडाकु सेना सम्बन्धी अन्तिम टुङ्गो नै नलगाइकन संविधान सभाको चुनाव गरियो। दुई सेना र दुई बन्दुकको अस्तित्वलाई संवैधानिक मान्यता प्रदान गर्ने काम गरियो। विभिन्न कालखण्डमा भएका सङ्घर्ष र आन्दोलनलाई तत्काल थामथुम पार्ने नाउँमा राज्यले धान्नै नसक्ने असम्भव प्रकृतिका सहमति र सम्झौताहरू गरियो र अन्तिममा भावी राज्य प्रणालीको बारेमा न्यूनतम सैद्धान्तिक सहमति नै कायम नगरिकन भइरहेका परम्परागत संवैधानिक व्यवस्था संरचनालाई ध्वस्त पार्ने काम गरियो। यो त्रुटि र कमजोरीको कारणले गर्दा त्यो त्रुटि र कमजोरीको पृष्ठभूमिमा बनेको संविधान सभाबाट कुनै पनि हालतमा शान्ति र संविधानको लक्ष्य प्राप्त हुन सक्दैन। यो ध्रुव सत्य कुरा हो, जति प्रयास गरे पनि हुन सक्दैन। यो कुरा गएको 1.5 वर्ष 2 वर्षका घटनाक्रमहरूले पुष्टि गरिसकेको छ। भने यो अवस्थाबाट पहिले त हामी के कन्क्लुजनमा पुग्नु पर्यो भने जुन पृष्ठभूमिमा चाहिँ चुनाव भएर अहिलेको संविधान सभा बनेको छ, त्यो पृष्ठभूमिबाट बनेको संविधान सभाबाट शान्ति र संविधान हुनै सक्दैन। यो अकाट्य कुरा हो। हेर्नुहोस्, भने अब नयाँ चुनावले चाहिँ कसरी त्यो कुरा ग्यारेन्टी गर्छ त भन्दाखेरि नयाँ चुनाव यथास्थितिमा हुने होइन। अहिलेकै यथास्थितिलाई कायम राखेर, हिंसाकै मानसिकतालाई कायम राखेर माओवादी लडाकु सेना सम्बन्धी अन्तिम टुङ्गो नै नलगाइकन दुई सेना र दुई बन्दुकको अस्तित्वलाई कायमै राखेर नयाँ चुनावमा जाने होइन। यी पहिला भएका त्रुटि र कमजोरीहरूलाई सच्याएर नयाँ परिवेश र नयाँ धरातलमा चुनावमा जाने हो।
र यो सच्याउनको लागि एउटा कुरा फेरि, किनभने यहाँ पनि प्रश्न आउँछ के भने यो सच्याएर अहिले नै गरे हुन्छ कि हुँदैन? यो अहिलेको संविधान सभाको संरचना कायम रहन्जेलसम्म यो अहिले भनेका त्रुटि र कमजोरीहरू सच्चिनै सक्दैन। त्यसका नैतिक कारणहरू पनि छन्, त्यसका व्यवहारिक कारणहरू पनि छन्। अहिलेको संविधान रहन्जेलसम्म अघि भनेका त्रुटि र कमजोरीहरू सच्याउन सकिँदैन। त्यस कारणले गर्दाखेरि जब नयाँ चुनावमा जाने हामी घोषणा गर्दछौँ, यो त्रुटि र कमजोरीहरूलाई सच्याएर जाने एउटा सुनौलो अवसर चाहिँ हामीलाई प्राप्त हुन्छ र त्यो अवस्थामा बन्ने संविधान सभाबाट 6 महिनाभित्रमा नयाँ संविधान बन्छ, त्यो कुराको हामी ग्यारेन्टीका साथ भन्न सक्छौँ। र अर्को कुरा चाहिँ म यहाँलाई के निवेदन गरौँ भने, यदि समय छँदै हामीले यो वास्तविकतालाई हृदयङ्गम गरेर नयाँ चुनावको मिति घोषणा गरेनौँ भने राप्रपा नेपालले बारम्बार सचेत गराउँदै आएको छ कि मुलुकको सामुन्ने दुईवटा सम्भावित परिदृश्यहरू छन्, दुईवटा सम्भावित खतराहरू छन्। यदि चुनावको मिति घोषणा नगर्ने हो भने एक, उग्र वामपन्थी चिन्तनमा आधारित सर्वसत्तावादमा मुलुक भाँचिन सक्छ, अथवा दोस्रो परिदृश्य त्यस्तो सर्वसत्तावादलाई रोक्ने नाउँमा प्रजातन्त्रको आवरणमा नयाँ अधिनायकवादको उदय हुन सक्छ। चाहे त्यो सर्वसत्तावाद भन्नुहोस् वा प्रजातन्त्रको आवरणमा आउने अधिनायकवाद भन्नुहोस्, त्यसको परिणाम भनेको प्रजातन्त्रको अन्त्य हो र कमसेकम अर्को 5 वर्षको निमित्त फेरि देश चाहिँ अन्धकारमा चाहिँ धकेलिन्छ। त्यस कारणले गर्दा प्रजातन्त्रलाई निरन्तरता दिनको निमित्त, प्रजातन्त्रलाई ट्र्याकमा राख्नको निमित्त नयाँ चुनावमा जानुपर्छ भनेर हामीले निरन्तर यो सङ्घर्ष गरिरहेको कारण पनि त्यही भएर, केवल यो पार्टीको स्वार्थको मात्र कुरा होइन। आजभन्दा 1 वर्ष अगाडि नयाँ चुनावको माग गर्ने पार्टी राप्रपा नेपाल मात्रै थियो। गत जेठ 14 गते आउँदाखेरि नेपाली काङ्ग्रेसको एउटा हिस्सा र मधेसवादी दलहरू पनि नयाँ चुनावको पक्षमा देखा परे। यद्यपि अन्तिम घडीमा गएर उहाँहरूले आफ्नो त्यो अडानलाई परित्याग गर्नुभयो, तर केही प्रमुख राजनैतिक दलहरूले पनि अब चुनाव बाहेक अर्को विकल्प छैन भन्ने मनस्थिति बनाइसक्नु भएको छ भने अर्कोतर्फ समाजको एउटा ठुलो हिस्सा बुद्धिजीवी वर्ग, नागरिक समाज र आम सञ्चार माध्यमको क्षेत्रबाट पनि अब चुनावमा जानु बाहेक अर्को विकल्प छैन, यो संविधान सभाबाट संविधान बन्न सक्दैन भन्ने एउटा व्यापक जनमत चाहिँ निर्माण भएको छ। र मलाई लाग्छ हाम्रो सङ्घर्षको सबैभन्दा ठुलो उपलब्धि भनेकै त्यही हो र यसले अन्ततोगत्वा यो उद्देश्य प्राप्त गर्नको निमित्त हामी सफल हुन्छौँ भन्ने कुरामा हामी चाहिँ ढुक्क छौँ।